दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। नेकपा सुदूरपश्चिमका इन्चार्जमा भानुभक्त जोशी रावलले के भने त? एसएससी को नतिजा कसरी हेर्ने र परीक्षा नियन्त्रण कार्यालयले सार्वजनिक गर्यो एसएससी को वेबसाइटको कार्यसूची। किराँतीलाई कोशीको मुख्यमन्त्री अघि सार्नेमा श्रम संस्कृति पार्टीको तयारी, हर्कले मागे राय। एसएससी नतिजा सार्वजनिक गर्ने तयारीमा परीक्षा बोर्ड, सुकुम्बासी सङ्कट र बालेन सरकारको नयाँ फाँसीवाद। क्यान लाही कारबाहीको तयारी, मन्त्रालयले माग्यो अन्तिम स्पष्टीकरण। मङ्सिरको दोस्रो हप्ता नेकपाको महाधिवेशन, जेठ मसान्तभित्र एकताको काम सक्ने। पूर्वाधार विकासले बदलिँदो बुटवल बन्दैछ देशकै प्रमुख माइसन टुरिस्ट एरिया हब बन्दैछ। अपराध संहिता लगायत कानुन रहेका अवरोध पहिचान गर्न सङ्गठित कार्यदल प्रतिवेदन बुझायो। नागरिकको आत्मसम्मानमाथि डोजर चल्यो भन्दै चारैतिर विरोध। ट्राफिक नियम उल्लङ्घन गर्ने 31 चालकको लाइसेन्स 6 महिना निलम्बन गर्नलाई सिफारिस। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। सरकार र अदालत बीच द्वन्द्व चर्किन सक्ने संकेत। न्याय र कानुन क्षेत्रमा अवलम्ब प्रतिष्ठान भूभक्तहरूको न्यायाधीश दय सिफारिस प्रकरणले सरकार र न्यायपालिका बीच द्वन्द्व चर्किने संकेत देखिएको छ। लामो समय न्याय सम्पादन र कानुन व्यवस्थापनमा खर्चिएका उनीहरूले पछिल्लो घटनाक्रमको विश्लेषण गर्दै यस्तो अनुमान लगाएका हुन्। कतिपय कानुनविदहरूले पाकिस्तानको जस्तो अस्थिर कठपुतली न्यायपालिका हुन सक्ने आकलन समेत गरेका छन्। सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीले बालेन सरकार बढी एक्सोलिक्स महत्वाकांक्षी हुँदा चिन्ताजनक अवस्था आएको बताएका छन्। न्यायपालिकाको मामिलामा हात नहालेको भए हुन्थ्यो। कार्यपालिका र न्यायपालिका द्वन्द्वमा जानबाट रोक्न सिफारिस फिर्ता लिनु बेस हुन्छ। त्यसपछि वरिष्ठ जो छ त्यसैलाई गराउनु पर्दछ, उनलाई गर्नुपर्ने। पूर्व न्यायाधीश केसी बारहरीसँग पनि आगो निभाउने काम सरकारकै हातमा छ। संवैधानिक परिषदबाट सिफारिस फिर्ता लिन साथ आगो आफै निप्छ, बालेन सरकारको बुद्धि आओस्। केसीले कायम कुम प्रधान न्यायाधीश मल्लले कारणको अभियोग के छ भन्ने कुराहरूमा देखाउनको लागि सरकारले हेर्नुपर्ने बताइएको छ। न्यायपालिकाभित्र पनि द्वन्द्वको अवस्था आउन नदिनका लागि स्वयं हुनुपर्ने बेला आएको उनको भनाइ छ। जे गर्छ सरकारलाई जनताले गर्छ। सरकारको कारणले न्यायपालिकाभित्र गुज्रिप भएको छ भने अव्यवस्थित भएको छ, अभद्र व्यवहार भएको छ, द्वन्द्वको अवस्था हुन सक्छ। त्यसैले यो द्वन्द्व हुन नदिनको लागि सरकारले स्वयं केही न केही उपाय अपनाउनु पर्ने बताइएको छ। नेपाल बारका महासचिव लीलामणि पौडेलले पनि कानुनविदमा कानुन प्रधान न्यायाधीश मल्लको मन्तव्यबाट न्यायपालिकाभित्र दुखद अवस्था नदेखियोस् भन्ने चिन्ता व्यक्त गरेका छन्। दुई निकाय बीच द्वन्द्व चर्किने छाँट देख्दा परेको भनाई पौडेलले बताएका छन्। कार्यकारी हस्तक्षेप गर्न खोज्दा द्वन्द्व बढ्ने अवस्था देखिन्छ। कार्यपालिका र न्यायपालिकाहरू बीच द्वन्द्व बढ्दा यता न्यायाधीश द्वय बीच नै गुट उपगुट हुन सक्ने हुन्छ। त्यसैले यस्तो नहोस् भनेर सबैलाई सुझाव सल्लाह र प्रतिक्रिया दिएको बताएका छन्। बालेन सरकारले जे गर्छ बालेन सरकारले गर्छ, बालेन सरकारको हातमा छ। त्यसैले पनि अब जे गर्छ बालेनले गर्छ भनेर जनताले भनिरहेका छन् भने न्यायपालिका र व्यवस्थापिकामा भने अब कसरी जाने भन्नेमा न्यायाधीशहरूको हानथाप देखिएको छ। प्रधानमन्त्रीलाई उपकुलपतिबाट हटाउनुको सट्टा अध्यादेश मार्फत बनाइएको थप शक्तिशाली के हो त? सरकारले विज्ञहरूको सुझाव विपरीत अध्यादेश मार्फत प्रधानमन्त्रीलाई विश्वविद्यालयको कुलपतिका रूपमा थप शक्तिशाली बनाएको छ। अध्यादेशको उपकुलपति रेक्टरमा हेर्ने हो भने रजिस्ट्रारको गरे अनुसार नियुक्ति खारेज गर्दै प्रधानाध्यापक, विद्यार्थी र कर्मचारीको संस्थागत प्रतिनिधित्व हटाएर सबै सदस्य मन्त्रीको मनोनयनमा सीमा गरिएको छ। शिक्षाविदहरू, प्रधानाध्यापक सङ्घ, नागरिक अगुवाहरूले यस कदमको विद्यालयहरूको सभ्यता, प्रतिज्ञा र स्वतन्त्रता, लोकतान्त्रिक अभ्यास गम्भीर हस्तक्षेप भएको भन्दै आपत्ति जनाएका छन्। को नतिजा सार्वजनिक गर्ने तयारी एसएससी आईसीआईसी वेबसाइटमा हेर्न सकिने बताइएको छ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परिषद एसएससी 2082 को नतिजा सार्वजनिक गर्ने तयारी पूरा गरेको छ। बोर्डले आइतबार एक सूचना जारी गर्दै नियमित तथा ग्रेड वृद्धि परीक्षाहरूको नतिजा सहज रूपमा विभिन्न सेवा प्रदान संस्थाहरू मार्फत लिन सकिने बताएको छ। बोर्डले नतिजा प्रकाशन भएपछि परीक्षा र अभिभावकहरू बीचको एमएमसी जस्तो आइभिपी अधिकारको प्रयोग वेबसाइटको माध्यमबाट आफ्नो विवरण प्रस्ताव गर्न सकिने समेत सरकारले यस्तो कानुन ल्याएको छ। नतिजा हेर्नका लागि बोर्डले नेपाल टेलिकमको 1600 सर्ट कोड र एसएमएस युएएसडीमा पनि आइभिटी प्रयोग गरेर हेर्न सकिने व्यवस्था मिलाएको छ। त्यसै गरी जानकी टेक्नोलोजी प्रणालीको 3501 र एम्बिका गुरु प्रणालीमा 31061 नम्बर एमसिएफ गरेर पनि नतिजा हेर्न सकिनेछ। वेबसाइट मार्फत नतिजा हेर्न चाहेकाहरूका लागि राष्ट्रिय परीक्षा बोर्ड र परीक्षा नियन्त्रण कार्यालयको आधिकारिक पोर्टलहरूमा पनि लगायतका अन्य विभिन्न निजी क्षेत्र पोर्टलहरूलाई पनि अनुमति दिएको छ। विद्यार्थीहरूले नेपाल टेलिकमको आधिकारिक नतिजा पोर्टल, कान्तिपुर पब्लिकेसन, इन्डिक्स, इन्जालेक्सन, खल्ती र कलेज इन्फो जस्ता वेबसाइटहरूबाट पनि आफ्नो रिजल्ट हेर्न सक्नेछन्। तीव्र ध्रुवीकरण समान्तर महाधिवेशनको भय एकताको सङ्कटमा देखिएको छ। नेपाली काङ्ग्रेसभित्र चुलिँदै गएको आन्तरिक कलहले पार्टीलाई विभाजनकै सङ्घारमा पुर्याएको छ, जसका कारण आसन्न 15औं महाधिवेशनमा समान्तर गतिविधि हुने जोखिम बढ्दै गएको देखिन्छ। संस्थापक र आगामी असोज 16 गतेदेखि 19 गतेसम्म महाधिवेशन सम्पन्न गर्ने तयारीमा होमिएको भए तापनि निवर्तमान सभापति शेरबहादुर देउवा नेतृत्वको समूहले भने पार्टीभित्र आफ्नो सम्मानजनक उपस्थित र भूमिकामा नभएको प्रतिक्रिया किन यस्तो भएको भन्दै चेतावनी दिएको छ। यो विवादको मुख्य केन्द्रबिन्दु 2082 पुसमा सम्पन्न विशेष महाधिवेशन र त्यसबाट निर्वाचित गगन थापा नेतृत्वको कार्य समिति बनेको छ। यद्यपि सर्वोच्च अदालतले थापा नेतृत्वको समितिलाई वैधानिकता प्रदान गरिसकेको छ, तर देउवा पक्ष र विशेष गरी निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काको समूहले यसलाई पूर्ण रूपमा अस्वीकार गर्दै सकेको छैन, तर पनि यो मान्यता हुन्न भनेको छ। यति बेला पार्टीका दुवै पक्ष आफ्नो रणनीति अनुसार समान्तर रूपमा अगाडि बढेका छन्। महामन्त्री प्रदीप पौडेलको नेतृत्वमा जरा अभियान मार्फत देशभर डिजिटल प्रणाली मार्फत क्रियाशील सदस्यता आवधिक गर्ने कार्य तीव्र पारिएको छ भने अर्कोतर्फ असन्तुष्ट पक्षले यस अभियानलाई पूर्णतः बहिष्कार गरेको छ। वीरेन्द्र निधि, प्रकाशमान सिंह, कृष्ण प्रसाद सिटौला जस्ता प्रभावशाली नेताहरूले हालको कार्य समितिलाई मान्यता दिन नसकिने अडान राख्दै छुट्टै महाधिवेशनको तयारीको संकेत समेत गरेका छन्। असन्तुष्ट समूहहरूले आफ्नो कार्यकर्ताहरूलाई गोलबद्ध गर्न साथै प्रदेशमा जिम्मेवारी बाँडफाँड गरी प्रदेश स्तरीय भेलाको गृह कार्य थालेको छ, जसमा कोशीदेखि सुदूरपश्चिमसम्मका विभिन्न नेताहरूलाई परिचालन गरिएको छ। विवाद मिलाउन सभापति थापाले सक्रियता बढाउँदै पूर्णबहादुर खड्का र डाक्टर शेखर कोइरालासँग पटक पटक संवाद गरे पनि निकास निस्किन सकेको छैन। संस्थापक पक्षले असन्तुष्ट समूहहरूलाई समेट्न 61 जनासम्म सदस्य मनोनयन गर्ने र लचकता देखाए पनि विपक्षी समूहहरूले भने वर्तमान कार्य समिति भङ्ग गरी चुनाव आयोजक समिति बनाउनु पर्नेमा कडा शर्त राखेका छन्। यही खिचातानीका बीच संस्थापक पक्षले सुदूरपश्चिमबाट शक्ति प्रदर्शन समेत सुरु गरेको छ, जहाँ देउवा पक्षीय मानिने मुख्यमन्त्री कमलबहादुर शाहीले थापालाई स्वागत गरे पनि स्थानीय प्रदेश र सभापतिहरूले भने कार्यक्रमलाई उपेक्षा गरेका छन्। विशेष महाधिवेशन पछिको निवर्तमान भएको पराजय र 50% भन्दा बढी कार्यकर्ताहरूले निष्क्रियताको पार्टी थप कमजोर बनेको विश्लेषण गर्दा 15औं महाधिवेशन अघि ठोस राजनीतिक सतहमा नभए काङ्ग्रेस औपचारिक फुटको दिशामा जान सक्ने खतराको टकराव बढ्न थालेको छ। आखिर हेर्दा हेर्दै काङ्ग्रेस अब विभाजन भएर दुई टुक्रा हुनेमा पक्का पक्की देखेको छ। घर भत्काउने सरकारी कदम विरुद्ध एकजुट हुन हर्क साम्पाङको आह्वान। हेटौडामा श्रम संस्कृति पार्टीका केन्द्रीय एवं सुनसरी क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य हर्कराज राई साम्पाङले जनतालाई घर बाहिर बनाउने कार्य आफू सदैव विरोधमा रहेको बताएका छन्। चितवन जाने क्रममा हेटौडा 11 स्थित धाना भन्ज्याङका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूसँगको संक्षिप्त छलफलमा बोल्दै उनले नेपालमा व्यस्त सुकुम्बासी समस्याको दीर्घकालीन समाधान हुनुपर्नेमा जोड दिएका छन्। राज्यले जनताको घर भत्काएर उनीहरूलाई विस्थापित गर्नु मानवीय र संवैधानिक हिसाबले समेत गलत भएको बताउँदै आएका छन् भने नागरिक बाँच्न पाउने मौलिक अधिकार रहेको समेत उनले उल्लेख गरेका छन्। अध्यक्ष साम्पाङले आफू प्रतिनिधि सभा सदस्य निर्वाचित भए लगतै सांसदको पहिलो बैठकमै सुकुम्बासी र अव्यवस्थित बसोबासीका मुद्दामा मुख्य एजेन्डाका रूपमा अगाडि बढाएको स्मरण समेत गरेका छन्। सरकारका कामहरूको मूल्याङ्कन गर्दै उनले जनविरोधी र नकारात्मक कार्यहरू विरुद्ध सधैँ खबरदारी गर्ने र गर्दै आएको दावी समेत गरेका छन्। अन्य जनप्रतिनिधिहरू जनताको पक्षमा नउभिए पनि आफू एक्लै भए पनि जनताको हक हितका लागि लडिरहने विश्वास दिलाउँदै उनले संविधानले दिएको आश्वासनको अधिकार कसैले खोज्न नहुने बताएका छन्। राज्यले अहिले सुकुम्बासी बस्तीहरूमा आतंक फैलाउने र घर भत्काउने जुन काम गरिरहेको छ त्यो निरङ्कुश कदम भएको उनले तर्क गरेका छन्। मेचीदेखि महाकालीसम्म सम्पूर्ण जनता एकजुट भएर यस्ता कदम विरुद्ध आवाज उठाउनु पर्ने सुझाव दिँदै उनले सडक र सदन दुवै ठाउँबाट पीडितको पक्ष वकालत गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
जनताको दुःखलाई नजिकबाट बुझेको हुनाले आफू सधैँभरि उनीहरूको साथ र सहयोगमा रहेको कुरामा जोड समेत दिएका छन्। मङ्सिर दोस्रो हप्ता नेकपाको महाधिवेशन, जेठ मसान्तभित्र एकताको काम सक्ने। नेपाली कम्युनिस्ट पार्टी नेकपाले जेठ मसान्तसम्ममा एकता प्रक्रिया अगाडि जोड्ने बताएको छ। घटकहरू मिलेर बनेको सबै घटकहरूलाई समायोजन गर्ने कार्यक्रम रहेको छ। एकीकरण र समायोजन काम सकिएसँगै सङ्गठनिक शुद्धिकरण र शुद्धिकरण अभियान चलाइने पार्टीले जानकारी दिएको छ। पार्टीका नेता तथा कार्यकर्ताहरूको कार्यशैली, जीवनशैली तथा आचरण सुधारका लागि पहिला अगाडि बनाइने नेकपाको अन्तरपार्टी निर्देशन आपसीमा 3 जना उल्लेख गरिएको छ। त्यस्तै एकता महाधिवेशनमा आगामी मङ्सिरको दोस्रो हप्ता महाधिवेशन गर्ने समेत भनिएको छ। आजको वस्तुगत र परिस्थिति आम जनतासँग घनिष्ठ रूपमा जोडिएको क्रान्तिकारी कम्युनिस्ट पार्टी निर्माणको वैचारिक, राजनीतिक, साङ्गठनिक तथा सांस्कृतिक स्पष्टता सहित अगाडि मङ्सिरको दोस्रो हप्तामा महाधिवेशन सम्पन्न गर्ने बताएको छ। संयोजक र सहसंयोजकले शनिबार गरेको आपसी सल्लाह पनि यही रहेको छ। वडादेखि केन्द्रसम्ममा सबै निर्वाचित पार्टी सदस्यहरू समावेश मान्यता अनुसार गठन गरिने सबै समितिहरू पाका, अनुभवी, प्रौढता तथा युवाहरूको समावेशिता सुनिश्चित गरिनेछ, जसमा युवा तथा नवयुवाहरूको प्रतिनिधित्व 50% पुर्याउन विशेष जोड दिएको छ। साथै सिङ्गो नेपाली कम्युनिस्ट पार्टी आन्दोलनको पुनर्एकीकरण गर्दै एकीकृत कम्युनिस्ट पार्टी निर्माणका लागि समेत विशेष पहल गरिने भनिएको छ। चैत 19 गते सुरु भएको नेकपाको संयोजक समितिको बैठक वैशाख 15 गते सम्पन्न भएको हो। बैठकको निर्णयमा संयोजक प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालले हस्ताक्षर गरी आपसी तयारी गरेको समेत जानकारी दिएका छन्। यद्यपि पार्टी समितिमा परिपत्र नभइएको समेत नेताहरूले जिकिर गरेका छन्। अब यसलाई कसरी मिलाएर लान्छन् भन्ने कुरा प्रचण्डको हातमा देखिएको छ।